चीनको विकासमा ग्रामीण उद्योग। छिमेकी राष्ट्र चीनमा सन् 1978 पछि चीनमा भएको आर्थिक रूपान्तरण र आधुनिक विश्व विकास इतिहासका सबैभन्दा उल्लेखनीय घटनामध्ये एक हो। 1978 डिसेम्बरमा देङ स्याओपिङको नेतृत्वमा सुरु भएको सुधार र खुलापन नीतिले चीनलाई केन्द्रीकृत योजना प्रणाली र बन्द अर्थतन्त्रबाट क्रमशः बजार उन्मुख अर्थतन्त्र मोड्न सफल भयो। त्यसबेला चीन मुख्यतया कृषिमा आधारित अर्थतन्त्र थियो, जसको अन्तर्राष्ट्रिय व्यापारमा संलग्नता अत्यन्त सीमित थियो। 1970को दशकको अन्त्यतिर चीनमा औसत आम्दानी अत्यन्त कम थियो। प्रति व्यक्ति जिडिपी करिब अमेरिकी डलर 200 भन्दा कम थियो। ग्रामीण क्षेत्रमा व्यापक गरिबी थियो। जनजीवन कठिन अवस्थाबाट गुज्रिरहेको थियो। सुधारको नीतिले आर्थिक नियन्त्रणलाई विकेन्द्रीकृत गर्दै बजारका प्रोत्साहन सम्बन्धी विभिन्न औजार लागू गर्यो र देशलाई क्रमिक रूपमा विश्व अर्थतन्त्रसँग जोड्ने बाटो खोल्यो। त्यसको परिणामस्वरूप चीनले केही दशकमै अद्भुत उपलब्धि हासिल गर्दै सन् 2010 सम्ममा जापानलाई उछिन्दै विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न पुग्यो। सन् 1978देखि 2018सम्म चीनको औसत आर्थिक वृद्धि दर झन्डै हरेक वर्ष दुई अङ्कमा रह्यो र करिब 700 मिलियन जनतालाई गरिबीको रेखामाथि उठाउन सफल भयो। 2024सम्ममा चीनको कुल गार्हस्थ्य उत्पादन करिब 18.7 ट्रिलियन अमेरिकी डलर पुगेको थियो। प्रति व्यक्ति आय 13,664 अमेरिकी डलर विश्व बैङ्क 2024को रिपोर्ट अनुसार पुग्न सफल भयो। यी उपलब्धिका राजनीतिक कारणभन्दा पनि ग्रामीण उद्यमशीलता र गाउँमा आधारित उद्योग टाउनसिप एन्ड भिलेज इन्टरप्राइज डिभाइसले चीनको समग्र अर्थतन्त्रमा गहिरो रूपान्तरण ल्यायो। यो रूपान्तरणमा अन्य धेरै अवयव होलान्, तर टिभिजको सहरी औद्योगिकरणका लागि आधार तयार पार्दै चीनको आर्थिक चमत्कारको प्रारम्भिक चरणको मुख्य संवाहकको रूपमा कार्य गर्यो। सुधारको सुरुवात र ग्रामीण अर्थतन्त्र। सुधारको पहिलो चरण ग्रामीण क्षेत्रबाट सुरु भयो र घर परिवार र जिम्मेवारी प्रणाली हाउसहोल्ड रेस्पोन्सिबिलिटी सिस्टमले किसानलाई जग्गा ठेक्कामा लिने र उत्पादनका निर्णय गर्न र अतिरिक्त उत्पादन बजारमा बेच्न स्वतन्त्रता दियो। यसले कृषिजन्य उत्पादकत्वमा उल्लेखनीय वृद्धि ल्यायो। कृषि क्षेत्रमा काम गर्न थप श्रमशक्ति उद्योगतर्फ आकर्षित गर्यो र यसै सुरुवाती प्रक्रियाबाट चीनमा ग्रामीण औद्योगिकरणको बाटो खोल्यो। सन् 1970को दशकको अन्त्यतिर अनहुई प्रान्तको सियोवाङ गाउँमा किसानले गोप्य रूपमा तत्कालीन चीन सरकारको नीति विपरीतको गाउँले सम्झौता गरेका थिए, जसको नाम चीनको इतिहासमा ठूलो सम्झौता बिग कन्ट्र्याक्ट नामले परिचित छ। उनीहरूले गरेको उत्पादनको जिम्मेवारी घर परिवार स्तरमा बाँड्ने र सरकारलाई हरेक घरबाट उठाएर उत्पादनको हिस्सा दिने गरी गरिएको गोप्य सम्झौता थियो, जुन कुरा तत्कालीन कम्युनिस्ट नीतिको विरुद्ध थियो। उसले उक्त गाउँमा पहिलेभन्दा उत्पादन र उत्पादकत्वका साथै गाउँलेको जीवनस्तर नै सुधार भएपछि गाउँलेले सरकारले यस अभ्यासलाई औपचारिक रूपमा स्वीकार गर्यो र त्यसलाई नै हाउसहोल्ड अर्थात् हाउसहोल्ड रेस्पोन्सिबिलिटी सिस्टम नाम दियो। हाउसहोल्ड रेस्पोन्सिबिलिटी सिस्टमको नाम दियो। यस अन्तर्गत किसानले राज्यलाई निश्चित हिस्सा बुझाएपछि बाँकी उत्पादन र लाभमा आफ्नो स्वामित्व कायम राख्न पाउँथे। चीनको विकासको महत्त्वपूर्ण कथा बिग कन्ट्र्याक्टको सत्य घटनालाई पेकिङ विश्वविद्यालयका प्राध्यापक फ्रु जुनले आफ्नो पुस्तक पाथ वे टु प्रस्पेरिटीमा लेख्नुभएको छ। यस अवधिबाट कम्युन तथा ब्रिगेड उद्योगहरू क्रमशः डिभाइसमा रूपान्तरण हुन थाले। कम्युन उद्यम सामूहिक स्वामित्वमा थियो भने डिभाइस प्राय स्थानीय स्तर, स्थानीय सरकार वा निजी स्वामित्वमा गए। सन् 1978देखि 1983को बिचमा कम्युन उद्योगको सङ्ख्या केही घटे पनि उत्पादन र रोजगार दुवै बढे, जसले ग्रामीण उद्यमशीलताको नयाँ युगको सुरुवात गर्यो। ग्रामीण उद्योगको उदय। सन् 1980को दशकमा चीनको करिब 80% जनसङ्ख्या ग्रामीण क्षेत्रमा बस्थ्यो र गरिबी र भोकले अत्यन्त डरलाग्दो थियो। टाउनसिप र भिलेज इन्टरप्राइजले यस अवस्थालाई भत्काउन महत्त्वपूर्ण भूमिका खेल्दै गाउँ गाउँबाट उत्पादन र उद्यमशीलताको जग बसाल्न सफल भयो। यी साना मझौला उद्योगहरूले उत्पादन, प्रशोधन, निर्माण र सेवा क्षेत्रमा काम गर्न थाले, जसले गाउँघरमा नै रोजगारी सिर्जना गरेर लाखौँ युवा श्रमशक्तिलाई खेतीमा निर्भर रहनु अघि नै अवसर दिए। उनीहरूले कृषिलाई मात्रै आधार नबनाई औद्योगिक उत्पादन, निर्माण र सेवा जस्ता नयाँ क्षेत्र स्थानीय स्रोत र बजारमा आधारित गरी विकसित गरे। यसले नाटकीय रूपमा ग्रामीण आय बढायो र गरिबी घटायो। स्थानीय अर्थतन्त्रलाई सशक्त बनाउन सफल रह्यो। गाउँ तथा टाउनसिप सरकारले समग्र उद्यमशीलताको व्यवस्थापन गर्दै जग्गा व्यवस्थापन, आधारभूत पूर्वाधार, नीति निर्माणमा सहयोग गर्थे र स्थानीय उद्यमहरूले उत्पादन र बिक्री सम्हाल्थे। टिबिजले ग्रामीण क्षेत्रको अतिरिक्त श्रमशक्ति र स्थानीय बचत र फाइदालाई पुनः लगानी गरेर साना मझौला उत्पादन, प्रशोधन वा सेवा गतिविधि विस्तार गर्थे। नाफालाई उद्यमी, कामदार र स्थानीय निकायबीचमा बाँडिन्थ्यो, जसले स्थानीय विकासलाई आर्थिक प्रोत्साहनसँग जोड्ने स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा स्थानीय उद्यमीलाई सँगै लिएर तुलनात्मक लाभका क्षेत्रको विस्तारको नमुना तत्कालीन चीन विकासको उत्कृष्ट मार्ग नै त्यहीँबाट सुरु भएको थियो। 1990को दशकको मध्यसम्ममा टिबिजमा करिब 13 करोड मानिस कार्यरत थिए, जुन चीनको कुल श्रमशक्तिको करिब पाँचौँ हिस्सा थियो। तिनीहरूको योगदानले ग्रामीण उत्पादन र राष्ट्रिय जिडिपीमा उल्लेखनीय वृद्धि ल्यायो। सन् 2007सम्ममा देशभर करिब 23 मिलियन टिबिज सञ्चालनमा थिए, जसले 150 मिलियन मानिसहरूलाई रोजगारी दिएको थियो। सन् 1978देखि 2007सम्मको अवधिमा यी उद्यमीहरूले करिब 670 मिलियन जनालाई गरिबीबाट माथि उठाउन सहयोग पुर्याएको। टिबिज प्राय तटीय र अर्ध सहरी क्षेत्रमा तीव्र रूपमा फस्टाए। तिनीहरू राज्य स्वामित्वका उद्योगहरू सार्वजनिक संस्थानभन्दा बढी सक्षम थिए। कम सञ्चालन लागत र बजारमा छिटो उपलब्धता र उत्पादन र उत्पादनशीलताका कारण ग्रामीण र सहरी आम्दानी अन्तर घटाउन, जीवनस्तर सुधार गर्न उनीहरूको योगदान निर्णायक रह्यो। विश्व व्यापार सङ्गठनमा प्रवेश। सन् 1990को दशकमा चीनले बजार सुधारलाई अझ गहिरो बनायो। सन् 1994को राजस्व साझेदारी सुधार मार्फत केन्द्रीय र स्थानीय सरकारबीचमा राजस्व संरचना पुनर्निर्धारण गरियो। मूल्य स्वतन्त्रता र स्वामित्व सुधार लागू गर्दै चीनले विदेशी लगानी र निजी क्षेत्रलाई अझ खुला बनायो। यस अवधिमा चीनको औसत जिडिपीको वृद्धि दर करिब 10% रह्यो, जुन प्रति व्यक्ति जिडिपी सन् 1990मा 350 अमेरिकी डलरबाट सन् 2000सम्ममा 959 डलर पुग्यो। तटीय क्षेत्रमा निर्यात प्रशोधन क्षेत्र स्थापना भए, जसले चीनलाई विश्व आपूर्ति सञ्जालमा जोड्न मद्दत गर्यो। धेरै टिबिज पुनर्संरचना भएर निजी कम्पनीमा परिणत भए पनि भए वा ठुला उद्योगमा सहमति भयो। सन् 2001मा चीनले विश्व व्यापार सङ्गठनमा प्रवेश गरेपछि अर्थतन्त्रले नयाँ आयाम पायो। विश्व व्यापार सङ्गठनको सदस्यताले चीनलाई विश्व बजारमा पूर्ण रूपमा समाहित गर्यो। शुल्क घटाउने, सेवा क्षेत्र नखोल्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नियम परिवर्तन गर्ने प्रतिबद्धताले निर्यात र विदेशी लगानीमा तीव्र वृद्धि ल्यायो। यस विस्तारको बलियो आधार निर्माण गर्न विश्व व्यापार सङ्गठनले उल्लेख्य अघिल्लो दुई दशकमा तयार गरेको औद्योगिक संरचना र उद्यमशीलताको अनुभवको महत्त्वपूर्ण भूमिका खेल्यो। उपलब्धि र रूपान्तरण। विश्व व्यापार सङ्गठनमा प्रवेशपछि दुई दशकमा चीनको प्रति व्यक्ति जिडिपी सन् 2000मा 959 अमेरिकी डलरबाट सन् 2023सम्ममा 12,614 डलर पुग्यो। सन् 2024मा करिब 13,300 डलर पुग्न सफल भयो। यसले चीनलाई विश्व बैङ्कको वर्गीकरण अनुसार उच्च मध्यम आय भएको देशको रूपमा स्थापित गरेको छ। चीनको अर्थतन्त्रको संरचना पनि उल्लेखनीय रूपमा बदलिएको छ। कृषिको हिस्सा घट्दै गयो, उद्योग बलियो रहँदै सेवा क्षेत्र तीव्र गतिमा बढ्यो र सन् 2011मा पहिलो पटक सहरी जनसङ्ख्या ग्रामीण जनसङ्ख्याभन्दा बढी भयो। यी सबै परिवर्तनमा टिबिजले आधारभूत भूमिका खेलेको छ। तिनीहरूले कृषि र उद्योग बीचको खाडल घटाए, ग्रामीण जनतालाई बजार अर्थतन्त्र अर्थात् ग्रामीण जनतालाई बजार अर्थतन्त्रसम्म सहभागी गराए र स्थानीय राजस्व र रोजगारीमा अवसर सिर्जना गरे। यद्यपि सन् 2000 पछि टिबिजको प्रत्यक्ष भूमिका घट्दै गएको छ। धेरैजसो निजीकरण वा ठुला कम्पनीमा समाहित भएका छन्, तर तिनीहरूको विरासत आज पनि चीनका साना र मध्यम उद्यमको रूपमा जीवित छ। यो उद्यमले आज पनि क्षेत्रीय विकास र रोजगारी सिर्जना र नवप्रवर्धनमा योगदान दिइरहेका छन्। गाउँबाट राष्ट्र निर्माणको आधार। चीनको आर्थिक चमत्कार केवल ठुलो सहर वा राज्य स्वामित्वका उद्योगको सफलता मात्र होइन। यसको वास्तविक आधार ग्रामीण उद्यमशीलता र टाउनसिप एन्ड भिलेज इन्टरप्राइजेस टिबिजको ग्रामीण चीनलाई उत्पादन र उद्योगको रूपमा रूपान्तरण गरेर तिनीहरूले गाउँका मानिसलाई आत्मनिर्भर, उत्पादनमुखी र बजार सहर बनाउँदै चिनाउँदै चीनलाई आधुनिक औद्योगिक अर्थतन्त्रमा प्रवेश गराए। आज चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। दीर्घकालीन विकासका लागि चीनले अब प्रविधि, सेवा र नवप्रवर्तनमुखी क्षेत्रमा उत्पादकता बढाउनु पर्नेछ। विगतमा टाउनसिप र भिलेज इन्टरप्राइजले देखाएको प्रयोगशीलता र आत्मविश्वास र स्थानीय पहलको भावना नै भविष्यमा पनि चीनको दिगो र सन्तुलित विकासका लागि प्रेरणाको स्रोत बनेको छ। चीनको ग्रामीण उद्यमबाट सिक्न सकिने सबैभन्दा मूल्यवान विषय दुईवटा छन्। पहिलो, कसरी गाउँबाट राष्ट्र निर्माणको आधार तयार गर्न सकिन्छ। दोस्रो, कसरी निजी क्षेत्र र जनता उद्यमशीलतामा अग्रसर नहुँदा स्थानीय सरकारको अग्रणी भूमिका निर्वाह गर्दै ग्रामीण उद्यमशीलतामा हातेमालो गर्न सक्छ भन्ने हो। चीनले जसरी गाउँमा आधारित साना उद्यमहरूलाई स्थानीय सरकार, समुदाय र बजारसँग जोडेर स्वावलम्बी आर्थिक संरचना बनायो, त्यस्तै मोडेललाई नेपालले पनि आफ्नो सन्दर्भ अनुसार रूपान्तरण गर्न सक्छ। नेपालमा अझै करिब 60% जनसङ्ख्या ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। त्यस्तै गरी उत्पादनशीलता र रोजगारीका अवसर सीमित छन्। युवा पलायनको डरलाग्दो अवस्थामा स्थानीय सरकारको प्रत्यक्ष सहभागितामा ग्रामीण उद्यमशीलतालाई प्रोत्साहन गर्दै कृषि उत्पादनमा व्यवसायीकरण सहितको मूल्य अभिवृद्धि गर्ने उद्योग स्थापना र स्थानीय स्रोत र साधनमा आधारित प्रशोधन केन्द्र, हस्तकला, पर्यटन, साना प्रविधि र प्रविधिमा आधारित उद्योग व्यवसाय विकास गर्न सके गाउँहरूलाई आत्मनिर्भर र आर्थिक एकाइमा रूपान्तरण गर्न सकिन्छ। स्थानीय सरकार र सहरी सहकारी संस्था र निजी क्षेत्रबीचमा सहकार्य गरी ग्रामीण उद्यमका लागि वित्त, तालिम, बजार पहुँच सुनिश्चित गरिनु जरुरी छ, जसमा निश्चित अवधिसम्म स्थानीय सरकारले अहम भूमिका खेल्नुपर्छ। हरेक पालिकाले आफ्नो तुलनात्मक लाभका आधारमा उद्यमशीलता विकास गर्दै उत्पादन, उत्पादकत्व, बजार व्यवस्थापन र उद्यमशील वातावरण सिर्जना गर्दै ग्रामीण उद्यमी तयार पार्दै रोजगारी सिर्जना गर्नु आजको देश विकासको उत्कृष्ट विकल्प हो। अबको देश निर्माण, विकास र स्थिरताको एकमात्र विकल्प भनेकै ग्रामीण उद्यमशीलता हो। त्यसैले चीनको टिभिजबाट प्रेरणा लिएर नेपालले पनि गाउँबाट विकास, उद्यमबाट समृद्धि, अर्थात् गाउँबाट विकास, उद्यमबाट समृद्धिको मार्ग अवलम्बन गर्न सके देशको आर्थिक रूपान्तरण केवल सम्भव होइन, सुनिश्चित बन्न सक्छ। यो थियो चीनबाट सिक्नुपर्ने चीनको विकासको रणनीति, विकासमा चीनले पारेको फड्को भन्ने सिलसिलाको।